गावत सन्तत शम्भु भवानी, अरु घट सम्भव मुनि विज्ञानी। व्यास आदि कवि बर जब बखानी, कागभुषुण्डी गरुड के आरती श्री रामायण जी के।
घरमा यदि विवाद हुन्छ भने पनि संवादबाट सुल्झाउनु पर्दछ, तर यदि विवाद हुन लाग्यो र अझै त्यसमा हामीले थप्दै गयौँ भने सम्बन्ध सुमधुर हुँदैन। त्यसैले भोले बाबाले त प्रतिज्ञा गर्नुहुन्छ, सङ्कल्प गर्नुहुन्छ र आफू स्वयं महायोगी भएको कारणले गरेर समाधिमा जानुहुन्छ। यता माता पार्वतीलाई आफूले गरेको, सतीलाई आफूले गरेको जुन छ गल्ती सबै पश्चाताप हुन लाग्दछ र पल पल उहाँ निराश हुँदै बसिरहनु भएको थियो। त्यही समयमा उहाँले खबर पाउनुहुन्छ कि आफ्नो पिताको घरमा यज्ञ भइरहेको छ। सोच्नुहुन्छ कि म यज्ञमा जान्छु र सबैजनालाई भेटेर आउँछु। धेरै पटक भोलेनाथले सती मातालाई सम्झाउने प्रयास गर्नुहुन्छ, सती तिमी त्यहाँ जान उचित छैन, तिमी त्यहाँ नजाऊ। तर पनि अघि न भनेको थिएँ, स्त्री हट यस्तो हुन्छ कि एकपटक केही कुरा ठानेपछि त्यो गरेरै छाड्छु, गरेरै छाड्छु, गरेरै छाड्छु भन्ने हुन्छ। माता सती पनि जानुभयो दक्षजीको यज्ञमा, पिताजीको यज्ञमा। तर यज्ञमा आफ्नो स्वामीको लागि, सबैको लागि स्थान थियो, देव देवताहरूको लागि, तर शिवजीको लागि स्थान नदेखेपछि उहाँले प्रतिज्ञा गर्दै अग्निमा आफ्नो देहलाई त्याग गर्नुहुन्छ। त्यही माता सती नै पार्वतीको रूपमा अर्को जन्म लिनुहुन्छ। यसरी पार्वतीको रूपमा पूर्ण जन्म उहाँको हुन्छ, माता मैनाको माताकोबाट। यसरी सबै प्रकारले त्यहाँ मङ्गल वातावरण भइरहेको थियो। माता पार्वतीको जन्मबाट नारदजी त्यहाँ उपस्थित हुनुहुन्छ र भन्न लाग्नुहुन्छ, शील सुलक्षण सुता तुमारी, सुनौ जे अब अवगुण दुई चारी। जबदेखि भोले बाबा सती माताले देह त्याग गर्नुभएको थियो, त्यो समयदेखि राम राम जप गरेर बसिरहनु भएको थियो। र यता पार्वती माताको जन्म भइसकेपछि उहाँ तप गर्न लाग्नुहुन्छ भोले बाबालाई प्राप्त गर्नको लागि। र स्वयं श्री रामजी गएर भोले बाबालाई भन्नुहुन्छ कि भोले बाबा, अब सतीको पुनर्जन्म भइसकेको छ पार्वतीको रूपमा, त्यसैले हजुरले गएर अब पार्वतीसँग विवाह गर्नुहोस्। यसरी श्री रामजीले विवाहको लागि भोले बाबासँग अनुरोध गर्नुहुन्छ र आफ्नो इष्टदेवको आज्ञालाई स्वीकार गर्दै भोले बाबा पनि विवाहको तयारी गर्नुहुन्छ। अब विवाहको तयारी यस्तो भइरहेको छ। भोले बाबासँग त केही छैन, आफ्नो आफ्नो भन्नु केही छैन। अब दुला बन्नु पर्यो, बेहुला बन्नु पर्यो। आज त सुट बुट, दाउरा सुरुवाल, ढाका टोपी लगाइन्छ, तर भोले बाबा के लगाउनुहुन्छ त? कानमा सर्पको कुण्डल लाउनुहुन्छ, हातमा पनि सर्पकै माला लगाउनुहुन्छ, गलामा पनि सर्पकै माला लगाउनुहुन्छ, मुण्ड माला लगाउनुहुन्छ, फेरि कम्मरमा बाघको छाला लगाउनुहुन्छ। यस्तो थियो शिवजीको बेहुला भएको स्वरूप। आउनुहोस् अब हामी पनि शिवजीको जन्ती जाँदै सबैजना नृत्य गरौँ।
हो मेनका,
स्वामी।
आऊ, आज हामीले हाम्रो प्यारी सुपुत्री पार्वतीको विवाहको भव्य तयार गरिरहेका छौँ र सारा यो राज्यमा प्रजाहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ।
हो स्वामी।
प्रजाहरूको पनि अब बिस्तार बिस्तार आगमन पनि हुँदैछ र हाम्रो प्यारी छोरी पार्वती पनि सोह्र सिँगारले सजिँदै छिन्।
सेविकाहरूले हाम्रो पुत्रीको स्याहार सुसार गर्दैछिन्। अब हामीले यो यज्ञ मण्डपतिर विवाहको सम्पूर्ण सामग्रीहरू पनि तयार भइसकेका छन्।
हो स्वामी, सबै सामग्रीहरू तयार भइसकेका छन्। आज म पनि अत्यन्तै खुसी छु स्वामी, किनभने हाम्रो छोरी पार्वतीले सानै बाल्यकालदेखि नै उनै भोलेनाथको तपस्या गर्दा, उनै भोलेनाथको नाम जप्दा हामीलाई त अचम्म लाग्थ्यो, तर आज उसले आफ्नो सपनाको पति प्राप्त गर्दैछिन्।
अवश्य मेनुका, हाम्रो छोरीको बाल्यकालदेखिको सपना आज पुरा हुँदैछ। त्यसैले हामीले पनि छोरीको सपनालाई पुरा गराउँदैछौँ। अब केही समयमा कैलाश पर्वतबाट भोलेनाथ पनि धुमधाम बाजा गाजाका साथमा पक्कै पनि आउने तयारीमा हुनुहुन्छ होला। अब हामीले आफ्नो पुत्रीलाई सेविकाहरूको साथमा यहाँ निमन्त्रणा गराउनुपर्छ।
हुन्छ स्वामी।
सेविका हो, सेविका हो, हाम्रो पुत्रीलाई सिँगारका साथ लिएर आऊ।
आयो महाराज। जो आज्ञा महाराज।
आहा, हेर त, हाम्रो प्यारी पार्वती सोह्र सिँगारले सजिएर धपक्क बलेर आएकी छिन्। प्यारी, आयुष्मान भव, आऊ यहाँ विराजमान हो। सेविका हो। अरे मेनुका, तिमीले सुन्यौ? ओ भोलेनाथ अब विवाहको तयारी गरेर यो यज्ञ मण्डपमा नजिकिँदै हुनुहुन्छ। बाजागाजाको आवाज आइरहेको छ। अब छिट्टै भोलेनाथ यहाँ आइपुग्दै हुनुहुन्छ। सेविका हो, तिमीहरूले पनि विवाहको सम्पूर्ण सामग्रीहरू तयार पारेर तिमीहरू पनि तयार छौ होइन?
तयार छौँ हामी पनि सबै।
तिम्रो रूप देखेर नाच्यो मेरो मन,
तिम्रो रूप देखेर नाच्यो मेरो मन,
कैलाशमा शिवजीको डमरू डमडम,
हे कैलाशमा शिवजीको डमरू डमडम।
रूप देख। जय हो। सबैजनाले जन्ती प्रस्थान हुँदैछ, हजुरहरू पनि जन्तीको लागि तयार हुँदै। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन। पशुपतिमा शिवजीको डमरू डमडम,
हे पशुपतिमा शिवजीको डमरू डमडम,
पशुपतिमा शिवजीको डमरू डमडम।
हे पशुपतिमा शिवजीको डमरू डमडम।
डम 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 डम।
भोलेनाथ आउनुहोस्, सुस्वागतम सुस्वागतम सुस्वागतम।
बोले भगवान शिव शंकर भगवान की, माता पार्वती मैया की,
आहा, आउनुहोस्, सुस्वागतम भोलेनाथ, सुस्वागतम।
श्री शिव पार्वती विवाह महोत्सव की।
भोलेनाथ, आज कैलाश पर्वतबाट हजुरहरू यो धुमधामका साथमा आज मेरो राज्यमा मेरो प्यारी छोरीको विवाहको लागि तम तयार भएर पाल्नु भएको छ र मेरो प्यारी छोरीको बाल्यकालदेखि नै हजुरलाई तपस्या गर्ने, हजुरको व्रत बस्ने, हजुरको नाम स्मरण गर्ने उसले कहिल्यै पनि छोडिनन्। आज उसको यो सपना पनि पूर्ण हुँदैछ।
पिताजी, पार्वतीको यति ठुलो इच्छालाई मैले तिरस्कार गर्न सकिनँ। वर्षौंदेखि मेरो पुकार, म प्रतिको लगाव, त्यो मोहले मलाई सदा सर्वदा तानिरह्यो। उनको इच्छा आकांक्षा पूर्ण गर्नको लागि उनीप्रति समर्पित रहनु मेरो लागि त्योभन्दा ठुलो अरू कुनै उपाय नै रहेन। त्यसैले यति ठुलो निर्णय लिए कि पार्वतीको यति ठुलो इच्छालाई पूर्ण गर्नको लागि मेरो पनि कर्तव्य ठाने। त्यसैले हजुरहरू निश्चिन्त रहनुहोला, हजुरहरू आनन्दितपूर्वक ढुक्क भएर रहनुहोला।
अवश्य भोलेनाथ, हाम्रो त सन्तान हो, भोलि हजुरको हातमा दिइसकेपछि हजुरले नै जिम्मेवारीहरू पूर्ण गर्नुपर्ने हुन्छ। त्यसैले आजसम्म हामीले मन मुटुमा राखेको आफ्नो प्राणभन्दा प्यारी छोरीलाई हजुरको हातमा सुम्पिँदैछौँ। अबदेखि हजुरले राम्रोसँग प्रेमले पाल्नुहुन्छ भन्ने आशाका सहित अब विवाहको कार्यलाई पनि अगाडि बढाउँ होला, होइन भोलेनाथ?
अवश्य, समय पनि अत्यन्त विलम्ब हुँदैछ पिताजी। त्यसैले लगनका कार्यहरूलाई, विवाहका कार्यहरूलाई अगाडि बढाउनु भयो भने मेरा गणहरू पनि अति प्रसन्न हुने थिए।
अवश्य अवश्य भोलेनाथ। अब ब्रह्मा विष्णु महेश्वर हजुरहरू सँगै साथमै हुनुहुन्छ। ब्रह्मादेव विष्णुदेव यहीँ वरिपरि कतै हुनुहुन्छ। अब उहाँहरूद्वारा नै यो विवाह कार्यलाई अगाडि बढाउन पाए अझ उत्तम हुन्थ्यो भोलेनाथ।
उहाँहरूको दृष्टि सदा सर्वदा रहिरहनेछ। आज उहाँहरू अन्तर्ध्यान भएर दृष्टि भने हामी समक्ष नै परिरहेको छ। त्यसैले विश्व ब्रह्माण्ड नै हामीलाई निहालिरहेको छ पिताजी। हजुर निश्चिन्त हुनुहोस्।
अवश्य अब विवाह कार्यलाई अगाडि बढाउँ होला।
अवश्य।
गुरुदेव, हजुरले विवाहको मन्त्र उच्चारण गराइदिनु पाए अति उत्तम हुने थियो होला। अब विलम्ब पनि भइसक्यो।
ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। ओम स्वस्ति नेन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि।
गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय
ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम श्री सते लक्ष्मी च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि मो रूपमस्मिन् व्यक्तमय इघाडमं मयि घाण सर्वलोकं मयि घाणः। ओम नमः संभवाय च मयो भवाय च नमः शंकराय च मस्कराय च नमः शिवाय च शिवतराय च। जोरदार ताली बजाइदिउँ ल, सबैले ताली सेवा गरौँ त। शम्भ सदाशिव भगवानको, हरिहर भगवानको आजको आनन्दको जय जय हो।
जय हो।
भोलेनाथ,
हर गिरिजा कर भयउ विबाहु, सकल भुवन भरी रहा उछाहु। बाजही बाजन विविध विधाना, सुमन वृष्टि नव भई विधि नाना। दाई जदियो बहु भांति पुनि, कर जोरी हिम भूधर कह्यो। कादेउ पूरन काम शंकर चरण पंकज गही रह्यो। कादेउ पूरन काम शंकर चरण पंकज गही रह्यो। दाई जदियो बहु भांति पुनि कर जोरी हिम भूधर कयो। कादेउ पूरन काम शंकर चरण पंकज गही रह्यो। आचरण पंकज गही रह्यो। शिव कृपा सागर ससुर कर संत सुसब भांति कियो। शिव कृपा सागर ससुर कर संत सुशब भांति कियो। पुनि गए पद पाथो जमयना प्रेम परिपूर्ण हियो। पुनि गए पद पाथो जमयना प्रेम परिपूर्ण हियो। प्रेम परिपूर्ण हियो। प्रेम परिपूर्ण हियो।
भोलेनाथ, अब धेरै विलम्ब पनि नगरौँ होला। हजुरहरू कैलाश पर्वतसम्म पुग्नुपर्ने पनि छ। भोलेनाथ, अब पाले पाप मारे पाप पाले पुण्य, आजबाट मेरो प्यारी छोरीलाई हजुरको साथमा सुम्पेको छु।
पिताजी, आजबाट पार्वती मेरी अर्धाङ्गिनी बनेकी छिन्। यिनको रक्षा गर्नु, यिनलाई प्रेम दिनु, यिनको आँखामा आँसु झार्न नदिनु मेरो कर्तव्य हो।
अवश्य भोलेनाथ,
त्यसैले हजुर निश्चिन्त रहेर रहनुहोला। मबाट कुनै कमी रहने छैन पिताजी।
अवश्य हजुरका यही बाणीहरूलाई नै हामीले विश्वास गरेर शिरोधारण गर्नेछौँ। अब विलम्ब पनि नगर होला भोलेनाथ। प्यारी छोरी,
आज्ञा दिनुहोस्,
हिजोसम्म हाम्रो साथमा थियो, अब आजबाट भोलेनाथको साथमा हुनेछौ। आफ्नो कर्तव्यहरू राम्रोसँग पालना गर्नु, राम्रोसँग निभाउनु। अब कैलाशतर्फ जान विलम्ब पनि भइसक्यो। आऊ आऊ छोरी।
आज्ञा दिनुहोस् पिताजी,
आयुष्मान भव,
आज्ञा दिनुहोस् न।
आयुष्मान भव प्यारी छोरी।
चले संग हिमबन्तु तब पहुँचावन अति हेतु। विविध भांति परितोष करी विदा कीन वृषकेतु।
नरो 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 छोरी नरो, पार्वती नरो।
विविध भांति परितोष करी विदा कीन वृषकेतु।
श्री राम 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 श्री राम।
हस्।
जब ही शम्भु कैलाश ही आए, जब ही शम्भु कैलाश ही आए, सुर सब निज निज लोक सिधाए, सुर सब निज निज लोक सिधाए। जगत मातु पितु शम्भु भवानी, तेहि सिंगारु न कहूँ बखानी। जगत मातु पितु शम्भु भवानी, तेहि सिंगारु न कहूँ बखानी, कहूँ बखानी, कहूँ बखानी।
सियावर रामचन्द्र भगवान को उमापति महादेव को, पवन सुत हनुमान जी महाराज को,
जय हो, जय हो, जय हो,
श्री सद्गुरुदेव भगवान को।
जय हो।
आउनुहोस्, यो दिव्य श्री शिव पार्वतीको विवाहको दर्शन हामीले गर्यौं। आजको कथालाई हामी दिव्य शिव पार्वतीको प्रसङ्ग, विवाह प्रसङ्गमै समाप्ति गर्नेछौँ। आरती गरेर भोलि श्री रामजीको जन्म हुँदैछ, त्यसैले हजुरहरू सबैजना आफू पनि आउनुहोला र अन्य आफ्नो इष्ट मित्रलाई पनि कथा श्रवण गर्नको लागि लिएर आउनुहोला। किनकि म यति टाढाबाट हजुरहरूको लागि भनेर आएको छु भने हजुरहरू यहीँ नजिकै हुनुहुन्छ त कथा श्रवण गर्नको लागि किन नआउने त? त्यसैले सबैजना भोलि श्री रामजीको जन्मको कथा श्रवण गर्नको लागि आउनुहोला। अब हामी आरती गरेर आजको कथालाई यहीँ समापन गर्नेछौँ।
गावत सन्तत शम्भु भवानी, अरु घट सम्भव मुनि विज्ञानी। व्यास आदि कवि बर जब खानी, काग भुषुण्डी गरुड